अब दिन्छु, अब नदिएर हुन्छ त अनि हिरोइन बन्न हाल्छ। म मर्निङ वाक गइरहेको बेला मैले देखाएको थिएँ टक, म कलेजै जान बिर्सेछु कि म सबैमा गर्ने, तर मलाई स्पेसली चाहिँ एक्सन मनपर्छ। त्यो माथिदेखि गइरहेको मान्छे तलसम्म हेरिरहेको छु। म चाहिँ उहाँको great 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 fan हो।
जैनाजी स्वागत छ तपाईँलाई।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु अहिले।
हो,
हजुर।
छोटो समयमै राम्रो चर्चा भइरहेछ है तपाईँको, के छ बजारमा?
चर्चा भन्दा नि हजुर चिन्नुहुन्छ, पहिला थोरै मान्छेहरूले चिन्नुहुन्थ्यो, अहिले अलिक बढीले चिन्न थाल्नु भएको छ। अब चर्चै भनौँ न यसलाई।
कसरी आयो जोनी जेन्टलम्यानको अफर, त्यो अलिकति त्यो बताउनुहोस् त।
मेरो एउटा साथी थियो कुशल भन्ने, अनि उसले चाहिँ मेरो यसको अडिसन छ है त, तिमी जाऊ, जान सक्ने हुन सक्ने चान्स राम्रो छ भनेर भन्यो। अनि जाउँ न त, मलाई पनि चाहिएको थियो राम्रो प्लेटफर्म, अनि ओके म भनेर मलाई अघिल्लो दिनसम्म जाउँ नजाउँ भइरहेको थियो, भोलिपल्ट 10 बजीसम्म जाउँ नजाउँ भइरहेको थियो। अनि फाइनली गएँ, गइसके पछाडि सेलेक्ट भएछु। त्यसको 3 दिनमा कल आयो। कल पनि के भनेर आयो भने तिमी 3 जनामा छानिएको छौ टप 10मा, अब 2 जनासँग तिमी कम्पिटिसन गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि मात्र छानिन्छौ। अनि म यस्तो कन्फ्युज भएँ कस्तो टाइपको हो भनेर। अनि फाइनली होइन रहेछ, मलाई वर्कसपमा फाइनली डाक्नु भएको रहेछ, त्यसरी पाएको थिएँ मैले, त्यसरी पाएँ।
कस्तो छ जोनी जेन्टलम्यानमा तपाईँको रोल, अलिकति भनिदिनु। तपाईँ हाम्रो आँचलजी पनि हुनुहुन्छ क्या त्यो फिल्ममा होइन, कस्तो छ तपाईँको रोल?
हजुर हजुर। रोल चाहिँ कस्तो, मेरो सपोर्टिङ क्यारेक्टर हो, मेरो आँचलको साथी हो नि। अब हरेक मुभीमा हुने अब लभ एक्सन त्यस्तो बनिहाल्छ। मेरो चाहिँ कस्तो टाइपको भने उसको साथी भनेपछि क्लोज फ्रेन्ड भनेपछि केही न केही लिङ्क भएको, केही न मुभीमा केही न केही आफ्नो स्टोरी बोकेको खाले छ। अब त्यस्तै भनौँ न, कस्तो भनौँ।
तपाईँलाई जस्तो प्राय डेब्यू गर्दाखेरि चाहिँ जो कोहीले पनि सोलो फिल्म खोज्छन्, सोलो गर्न पायो भने आफू हाबी भइन्छ वा मान्छेले चिन्छन् भन्ने हुन्छ।
हजुर हजुर हजुर
जोनी जेन्टलम्यानमा एकातिर पल शाह होइन, अर्कोतिर आँचलजी, दुईजनाको पछि तपाईँलाई चाहिँ म होइन जोनी जेन्टलम्यान म गर्छु, यसको स्टोरी चाहिँ यस्तो बवाल छ, मलाई चाहिँ फाइदा के हुन्छ भनेर तपाईँले देख्नुभयो, के देख्नुभयो तपाईँले फाइदा?
हजुर हजुर। मैले फाइदा चाहिँ के भने मैले ब्यानर हेरेँ, त्यसपछि आर्टिस्ट हेरेँ। जसरी एउटा टिम, होल टिम राम्रो भइसकेपछि त्यसले दिने इनपुट चाहिँ एकदम, आउटपुट चाहिँ एकदम राम्रो हुन्छ। अभियसली त्यसको राम्रो भएपछि भोलिपर्सि मैले आफूले पनि आफूलाई पनि अडियन्ससँग चिनाउन सक्छु, म आफू छु भनेर अडियन्सले मलाई नोटिस गर्न सक्छ भन्ने फिलले नै म गएको। अभियसली भन्नुपर्दा म जाँदाखेरि मैले स्क्रिप्टहरू केही पनि हेरिनँ, मैले बुझेँ कस्तो टाइपको क्यारेक्टर हो भनेर बुझेँ। बुझ्दाखेरि यस्तो साथी यस्तो यस्तो भनेर भन्नुभयो, त्यहाँदेखि मलाई मन पऱ्यो, मलाई whole team as a whole team मन परेर मैले काम गरेँ।
अनि फिल्म गरिसकेपछि अहिले चाहिँ अब मलाई यो फिल्म गरेर फाइदा हुने रहेछ वा फाइदा हुन्छ भन्ने कस्तो कतिको आत्मविश्वास छ?
एकदम मलाई विश्वास छ, किनभने मैले त्यो काम गर्ने बेलामा चाहिँ मैले उहाँ सरहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ मैले मेरो के ऊ छ, मेरो विकनेस के छ त भन्दा भनेर मलाई भन्नुभएको छ। त्यति काम गर्दा गर्दै यस्तो छ, अब तिमीले यस्तो इम्प्रुभ गर्नुपर्छ भनेर भन्नुभएको छ। मलाई फोकस गर्नुभएको छ। त्यो जहाँ जति आर्टिस्ट हुनुहुन्छ त्यो मुभीमा उहाँहरूलाई चाहिँ राम्रोसँग गराउने ट्राई गर्नुभएको छ। सो मैले पनि गर्ने ट्राई गरेको छु, मेरो बेस्ट दिने ट्राई गरेको छु। सो म त एकदम ढुक्क छु यहाँबाट चाहिँ मलाई अडियन्सले नोटिस गर्नुहुन्छ भनेर।
Okay, good. तपाईँलाई चाहिँ अब म रङ्गमञ्चमा जानुपर्छ, ग्ल्यामर फिल्ममा काम गर्नुपर्छ भन्ने चाहिँ सोच कहिलेबाट चाहिँ विकास भएको हो? भनेको सानैबाट थियो कि अलि पछि आएर जाउँ त भन्ने भएको?
मेरो सानैबाट थियो। म सानैमा अब डान्स स्कुलहरूतिर यस्तोमा पार्टिसिपेट भइसके पछाडि के गर्नुहुन्थ्यो भने मलाई यसमा हुन्छ नि अहिले यहाँ आउनु रहेछ सायद। अनि पहिला चाहिँ एकदम यस्तो कुराहरूमा नाटक साटक ड्रामाहरूमा एकदम पार्टिसिपेट भइरहने, अनि सरहरूले नि इन्करेज गर्नुहुन्थ्यो गर यहाँ त्यहाँ। अनि मलाई त पहिला के हुने भने सिन्धुपाल्चोकमा हुँदाखेरि म जस्तो कोही छैन भन्ने फिल हुने, भने मतलब म ट्यालेन्ट छु, मलाई सब आउँछ भन्ने फिल हुन्थ्यो। अनि जब यहाँ आएँ त्यो चाहिँ अलि होइन जस्तो लाग्यो, भने मतलब म मेरो अझै लेभल माथि लानुपर्ने रहेछ, म आफूले आफूलाई निखार्नु पर्ने रहेछ भन्ने सोचेँ। तर त्यो मेरो सोच चाहिँ बच्चैदेखि हो, अहिले बढी प्यासनेट भएको छु।
भनेको अब चाहिँ तपाईँ एउटा फिल्म गर्नुभयो, अब चाहिँ म एस फिल्मै गर्ने हो, फिल्ममै जम्ने हो भन्ने सोच छ?
हजुर हजुर, एकदम सोच छ। अब चाहिँ राम्रो राम्रो गर्छु भन्ने सोच छ भनौँ न।
के देख्नुहुन्छ आफूमा त्यस्तो एकदम कन्फिडेन्स कि अब चाहिँ म खतरा हिरो हुन्छु भन्ने?
म कन्फिडेन्ट चाहिँ के छ भने म गर्न सक्छु, म एक्टिङ गर्न सक्छु। एक्टिङ भन्दा नि म जुन मलाई क्यारेक्टर दिया हुन्छ म त्यसमा भिजेर गर्न सक्छु भन्ने मेरो एउटा अहिले कन्फिडेन्स चाहिँ भित्रमा मलाई बिल्डअप भइसक्यो मुभी गरिसकेपछि।
ऐना हेर्दा कति राम्रो लाग्छ आफू?
होइन, त्यस्तो राम्रो लाग्दैन,
लाग्दैन?
किनभने सबैले म बाहिर जाँदा बेलामा सबैले तिम्रो मङ्गोलियन, तिमी मङ्गोलियन छौ, आँखा सानो छ त्यस्तो भन्नुहुन्छ। अनि मलाई मेरो आँखाको कारण चाहिँ अनुहार नै त्यति राम्रो लाग्दैन।
तर के अरे आफ्नो अनुहार हेर्दाखेरि चाहिँ तपाईँलाई आफू त्यस्तो लागोस् अरूले, तर जस्तो फेसबुकमा तपाईँका साथीहरूले चाहिँ के भन्छन्, तपाईँको सुन्दरताको बारेमा के भन्छन्?
हजुर। भन्नुहुन्छ अहिले पनि।
तिम्रो यो राम्रो छ वा तिमी चाहिँ नराम्री छौ या तिमी चाहिँ एकदम यो तिम्रो यो अङ्ग चाहिँ राम्रो छ भन्छन्?
हजुर। भन्छ मेरो कति साथीहरूले एकचोटि मलाई भेटेर नामहरू सुन्नुहुन्छ या अथवा के गर्नुहुन्छ, उहाँहरूले चाहिँ तिम्रो स्माइल राम्रो छ भन्नुहुन्छ प्रायःहरूले। अनि तिमी बोलिरहेको छौ, एकदम बोलिरहेको छौ, जोसँग पनि चाँडै घुलमिल हुन सक्छौ भनेर। म कति नचिन्नेहरू मान्छे पनि म गफ गरिरहेको बेलामा जान्छ कि के हुन्छ, अब त्यही हुलमा हुन्छ कि भिडमा के हुन्छ, उहाँहरूले चिनेर त्यस्तो भन्नुहुन्छ, तिम्रो बोल्ने बानी र अनि तिम्रो स्माइल चाहिँ एकदम मनपर्छ भनेर।
ओके, हिरोइन हुनलाई के के चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई हिरोइन हुनलाई त फर्स्ट अफ अल फिजिकली त राम्रो हुनैपर्छ होला, अनि त्यसमाथि चाहिँ एक्टिङ चाहिँ इम्पोर्टेन्ट हुनैपर्छ जसरी भए पनि। अनि जस्तो अनि के भन्छ हाम्रो अडियन्सहरूलाई जोहरू छ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सक्ने एउटा क्षमता हुनुपर्छ। अनि त्यसरी त्यति नै होला।
तपाईँलाई चाहिँ आफूमा हिरोइनमा हुनुपर्ने कति पर्सेन्ट गुण छ जस्तो लाग्छ? ओभरअल आफ्नो सुन्दरता, बडी स्ट्रक्चर, त्यसपछि एक्टिङ, हरेक कुरा गर्दाखेरि।
म मेरो बडी स्ट्रक्चर चाहिँ म 100% दिउँ कि नदिउँ, दिन्छु, मलाई त्यो चाहिँ कन्फिडेन्स छ। सबैले भन्नुहुन्छ राम्रो छ, तिम्रो हाइट राम्रो छ, बडी राम्रो छ भन्नुहुन्छ। फेसमा चाहिँ अब दिन्छु, अब नदिएर हुन्छ त अनि हिरोइन बन्न आएछ।
ओके, शरीर चाहिँ शुद्ध आकर्षक छ हो
हजुर हजुर, प्रायःहरूले भन्नुहुन्छ देख्नेहरूले।
कि हाइट?
हजुरलाई लागेन? हजुर हजुर
फिल्म गर्न आइसकेपछि मान्छेहरू आफ्नो जनरा खोज्छन् कि म यो जनराको फिल्म गर्छु, को यो जनराको फिल्म गर्छु भन्ने हुन्छ।
हजुर हजुर।
तपाईँलाई चाहिँ कुन जनराको फिल्मले बढी एट्र्याक्सन गर्छ?
मलाई चाहिँ ए भन्ने त छैन, अब जे होस् एउटा आर्टिस्ट भएपछि सबैमा गर्नुपर्छ क्या। अब कमेडीमा मात्र गरेर अर्कोमा फिट, रोमान्टिकमा फिट हुँदैन भन्ने त्यस्तो सोच्नु हुँदैन। म सबैमा गर्ने, तर मलाई स्पेसली चाहिँ एक्सन मनपर्छ। त्यहाँ अब म बडी नै बनाउँछु।
तपाईँ कसको फ्यान हो?
म फ्यान रेखा थापाको पनि हो, अनि त्यसपछि प्रियङ्काको, सबैको म फ्यान एज होल। मलाई सबैको मनपर्छ एक एउटा कुरा। प्रियङ्का जसको एक्टिङ मनपर्छ, रेखा थापाको एटिट्युड मनपर्छ, सबैको सबै, केकी अधिकारीको भोइस मनपर्छ, सबैको सबै मनपर्छ।
हिरो चाहिँ को मनपर्छ?
हिरो मलाई को सौगात मल्ल एकजना, अनि त्यस पछाडि कस्तो कन्फ्युज भयो म,
जस्तो यो हिरोसँग चाहिँ म पर्दा सेयर गर्न पाए हुन्थ्यो भन्ने को हुनुहुन्छ यस्तो छ सौगात मल्ल?
पछि भन्छु। म सौगात मल्लै हो।
सब हिरोले सौगात मल्ल खोज्ने कि?
हजुर। त्यो पनि हो। अनि मलाई ऊ पनि कस्तो नाम कस्तो बिर्सेँ, झट्ट आइरहेको थियो कि, अनुप विक्रम शाही।
अनुपजी, अनुप विक्रम शाही।
हजुर।
ओके, भनेपछि
अनि म सबैभन्दा ग्रेट फ्यान चाहिँ सुरज सिंह ठकुरीको हो। उहाँलाई चाहिँ मैले एकचोटि मेरो कलेज नजिकै उहाँको घर छ, अनि बिहान मर्निङ टाइममा उहाँ मर्निङ वाक गइरहेको बेला मैले देखाएको थिएँ। टक म कलेजै जान बिर्सेछु कि उहाँ यहाँ माथिदेखि मेरो घर र कलेजको ग्याप चाहिँ 5 मिनट्स मात्र हुँदाखेरि चाहिँ म ढिला ढिला गइरहेको थिएँ, अनि कलेजमा लेट भएछ 10 मिनट्स। मैले उहाँ माथिदेखि गइरहेको मान्छे तलसम्म हेरिरहेको छु। म चाहिँ उहाँको great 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 fan हो।
हो, सुरज सिंहजीको लागि ठुलो कम्प्लिमेन्ट आयो अहिले होइन।
ठकुरी।
ल, सौगात मल्लसँग तपाईँले एउटा सिनेमामा काम गर्न पाउनुभयो भने सौगात मल्लसँग चाहिँ म यस्तो खालको रोल गर्न पाए हुन्थ्यो भन्ने कुनै छ?
म चाहिँ उहाँको होइन होइन, कस्तो भने होइन, कस्तो टाइपको मुभी होस् भने उहाँ चाहिँ एउटा स्टार होस् अनि म चाहिँ उहाँको फ्यान टाइपको क्या, त्यस्तो स्टोरी होस्, म उहाँको फ्यानै हुन चाहन्छु जिन्दगीभर।
गर्लफ्रेन्ड बन्ने कि साथी बन्ने कि? वाह, ओके, गुड। जस्तो तपाईँ फिल्म गर्नुभयो होइन, तपाईँ धेरै त भिजिसक्नु भएको छैन, अफरहरू आएका छ छैनन्? जोनी जेन्टलम्यान पछि वा भेट्नेले फिल्म गर्नुपर्छ भनेर आश्वासन दिएका छ कि छैन
हजुर हजुर। त्यसो त मलाई पहिला नै आएको थियो आउनु चाहिँ। कस्तो भने अब मैले सोचेँ अब यो लाइनमा आउने बेलामा चाहिँ अब राम्रो ठाउँबाट राम्रो मान्छेसँगबाट आयो भने राम्रो हुन्छ भनेर मैले गरिनँ केही। अहिले पनि बिचमा जोनी जेन्टलम्यान पछाडि बिचमा दुइटा मुभीको लागि आएको थियो, मैले प्रोडक्सन सोधेको, अलिकति आफूलाई चित्त बुझ लागेन, त्यही भएर गरिनँ।
है? तपाईँ चुजी भइसक्नु भएको रहेछ।
त्यस्तो चुजी होइन, चुजी भन्न मिल्दैन, किनभने बरु म साइड रोल जस्तो हुन्छ होइन म बरु गर्छु, तर ब्यानर राम्रो होस्, टिम राम्रो होस् खोज्छु।
टिम र ब्यानर राम्रो चाहियो तपाईँलाई।
हजुर हजुर।
Okay, good. के पाउनुभयो तपाईँले फिल्म लाइनमा एउटा फिल्म गर्दाखेरि?
फिल्म मैले चाहिँ के पाएँ भने मैले साथी पाएँ। मैले के सोच्थेँ भने सबैभन्दा पहिला आउँदाखेरि एउटा स्टार हुनुहुन्छ, एउटा हिरो हिरोइन, हामी जस्तो मान्छेलाई अब भाउ दिनुहुन्छ कि हुन्न भन्ने मलाई त्यो एउटा आफ्नो मनमा खेलिरहेको हुन्थ्यो कुरा। जब मैले आँचल र पल दादालाई भेटेँ, मैले टोटल्ली डिफ्रेन्ट होइन, त्यो हिरो हिरोइन पनि हामी जस्तै हुनुहुँदो रहेछ, हामी जस्तै लाइफ हुनुहुँदो रहेछ, हामी जस्तै मिल्ने हुनुहुँदो रहेछ, हामी जस्तै साथी बनाउनु हुँदो रहेछ भन्ने मैले फिल गरेँ, त्यो चाहिँ फिल गरेँ टोटल्ली त्यही हो। अनि त्यस पछाडि जुन सोचिन्छ नि हामीले यस्तो गर्छौँ उसो गर्छौँ, सजिलो छ मुभी लाइनमा आउनु भनेर सोच्छौँ, तर त्यो चाहिँ डिफ्रेन्ट, एकदम डिफ्रेन्ट पाएँ टोटल्ली, गाह्रै छ।
ओके, तपाईँ कति फेसनेबल मान्छे, कति फेसन गर्न मन लाग्छ?
हजुर। मलाई फेसन नै, म त्यस्तो चुजी चाहिँ छैन होइन, मलाई म हेर्छु फेसन टिभीहरू अनि डिजाइनहरू पनि मलाई राम्रो राम्रो गर्न आउँछ, तर मेरो हकमा म आफूले लाउने लुगा चाहिँ मेरो दिदीले नै छानिदिनुहुन्छ जहिले पनि। मलाई किन आउँदै आउँदैन कलर कुन छान्ने, मलाई येल्लो एकदम फेभरेट मन पर्ने, अनि लुगाहरू पनि जुन चाहिँ होस् जस्तो डिजाइनको भए पनि म त्यस्तै टाइपको येल्लो मात्र कलर खोज्ने कि, अनि त्यही भएर दिदीले नै प्रायः मेरो लागि चाहिँ दिदीले नै चुज गरिदिनुहुन्छ लुगाहरू।
पहिलामा कतिको ग्ल्यामर भित्राउन मन लाग्छ हुन्छ नि, टक्क ड्रेसअप लाएर हिँड्दाखेरि चाहिँ त्यो ग्ल्यामर हुन्छ नि एउटा।
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने म त्यस्तो बोल्ड हट छैन जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ होइन, अनि त्यही भएर त्यस्तो लाउँदिनँ। अनि दिदीले भन्नुहुन्छ यस्तो यस्तो टाइपले ला न, यस्तो देखिन्छ हेर, फेसनेबल हुनुपर्छ भन्ने यहाँ त्यहाँ दिदीले कम्प्लिमेन्ट दिइरहनुहुन्छ बेला बेलामा। सो त्यो भयो भने चाहिँ म कहिलेकाहीँ निस्किरहेको हुन्छु, नत्र मोस्ट अफ टाइम गाजङगुजुङ लुगा लगाइरहेको हुन्छु।
सिनेमा एउटा गर्नुभयो, तपाईँलाई अरू गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ इन्डस्ट्रीमा होइन?
हजुर।
काम त भयो, दाम चाहिँ चित्तबुद्ध दिँदा रहेछन् कि दिँदा रहेछन्? हुन त पहिलो फिल्ममा खासै पारिश्रमिक दिँदैनन् भन्छन्, के छ
हजुर हजुर हजुर। होइन, मेरो त मलाई त सेटिस्फाइड छु, किनभने मलाई यो जुन मैले यो जोनी जेन्टलम्यान गरेको छु नि, त्यसमा मेरो जति क्यारेक्टर मैले जति गरेको छु त्यति पारिश्रमिक दिनुभएको छ, म ह्याप्पी छु। तर मेरो विचारमा चाहिँ आफूले मेन्टेन गर्न सक्यो, आफूले भने अर्को धेरै अब सिम्पल लाइफ जिउन सक्यो भने चाहिँ सक्छ होला। अब म यस्तो गर्छु उस्तो गर्छु भनेर सपना देख्न थाल्यो भने गाह्रै हुन्छ, जे कुरामा पनि जहाँ पनि जहाँ काम गरे पनि गाह्रै हुन्छ त्यस्तो गरेर चाहिँ जीवन धान्नुलाई।
तपाईँको फिल्म बाहेक अरू रुचिहरू के छन्?
मेरो फिल्म बाहेक म चाहिँ ट्राभल गर्ने एकदम मनपर्छ। अनि त्यस पछाडि मैले सोच्ने बनाइसकेँ, मेरो जब 40-50 क्रस हुन्छ म होल वर्ल्ड नै ट्राभल गर्छु भनेर। त्यही हो।
भनेपछि 50 वर्षभन्दा अगाडि फिल्मबाट पैसा कमाउने अनि त्यो पैसाले टक्क टुर होल टुर।
अलिअलि सोच चाहिँ हो, तर त्यो सबै होइन।
भनेपछि फिल्म लाइनमा लङ टाइम जान्छु भन्ने छ तपाईँको सोच त्यही होइन?
एकदम म जान्छु, सोच चाहिँ त्यही छ मेरो। मेरो घरमा नि भन्नुहुन्छ अन्ततिर जा, मेरो मम्मीले चाहिँ मम्मी अनि मेरो दिदीलाई पनि होस्टेस बन भनेर मलाई कति काचा काचा गरेर कराइरहनुहुन्छ होइन।
यो
तर अनि म त्यतातिर गयो भने पनि म त्यहाँबाट पनि सन्यास लिएर यतै आउँछु।